ॐ श्री गणेशाय नमः। रितो यो मनमा चल्छ आँधी हुरी, एउटै संसारमा मान्छे लाखौँ थरी। रितो यो मनमा चल्छ आँधी हुरी, एउटै संसारमा मान्छे लाखौँ थरी। लक्ष्य राम्रो लिँदा पनि तुहिन्छ खै के गरी, एउटा सोच्दा अर्कै हुन्छ, मन रुन्छ बेसरी, मन रुन्छ बेसरी। जिउनु पर्ने सधैँ हामी खुसीकै आसमा, इज्जत अडिएको हुन्छ पानी जस्तो कर्कालाको पातमा। घात प्रतिघात भइरहन्छ, खानुहुन्न हार, संसार अडिएको यसमा यही हो विश्वास, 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 विश्वास।
तरुण, फोन रिसिभ गर त।
सर हजुर यति बेलासम्म अफिस आइपुग्नु भएन, घरमा केही स्पेसल छ कि क्या हो? सर हजुर घरमै हुनुहुन्छ कि बाहिर सर? आज झन् म कति चाँडै अफिस आएको? कस्तो नबोल्नु भएको सर पनि, मैले डिस्टर्ब गरेको हो सर।
पैसा के चिन्ता गर्छस्? पहिला तिमीहरू माल बेच, बुझिस्? माल बेचेपछि पैसा आउँछ, त्यसपछि त त्यही पैसाको सिरानी बना, त्यही पैसाको बिस्तारामा सुत, त्यही पैसाको शिर गोडेर सुत्ला। पैसाको के चिन्ता गर्छस्? टाके दादा हुन्जेलसँग, होइन त?
दर्शकहरू कहिले साउन 21 आउला र चलचित्र सुन्तलीलाई भगाइलग्यो झिल्केले हेर्न पाउला भनेर कुरेर बसिराख्नु भएको छ।
हो डाइरेक्टर साहब, स्कुल कलेजदेखि लिएर सम्पूर्ण मान्छेहरू पनि साउन 21को प्रतीक्षामा बसेको देखेको छु।
यो त एकदमै खुसीको कुरा हो बलरामजी। यसले गर्दा हाम्रो चलचित्रको प्रचार प्रसार गर्नलाई अझ ऊर्जा मिलेको छ मलाई।
हो, मेरो फिल्मी करियरमै सबभन्दा उत्कृष्ट चलचित्र बनेको छ यो। अब साउन 21मा दर्शकहरूले हेरिसके पछाडि अब यो भन्न बाँकी छ कि तपाईँले अहिलेसम्म खेलेको चलचित्रमध्ये सबभन्दा उत्कृष्ट बनेको रहेछ भनेर।
हजुर स्याटरडे पनि अफिस आउनुहुन्छ है सर?
कहिलेकाहीँ आउँछु काम गर्दा।
सर म पनि स्याटरडे अफिस आउँछु नि, हुँदैन?
किन? एक दिन त तिम्रो पनि पर्सनल काम हुन्छ होला नि, सरसफाइ गर्नु पर्यो, अनि एक दिन त रेस्ट पनि गर्नु पर्यो नि।
नो सर, सरसफाइ त 2-3 घन्टामा पनि भइहाल्छ, दिनभरि घर बस्नु बोर लाग्छ सर। मलाई त अफिस आइरहन मन लाग्छ सर।
अचम्म छ वा, अरू स्टाफहरू बिदा पाइएन भनेर गुनासो गर्छन्, तिमी चाहिँ घर बस्न बोर मान्छौ।
ए केटा यार, हामीले जिन्दगीमा व्यापार व्यवसाय धेरै गरियो, पैसा पनि धेरै कमाइयो। अब हामीले केही नाम कमाउनु पर्छ, त्यो सोच त एकचोटि।
के गर्ने त यार नाम कमाउनुको लागि?
अब काठमाडौँ जाऊँ।
काठमाडौँ गएर के गर्ने र? काठमाडौँ जाने बित्तिकै नाम कमाइन्छ र?
त्यो त होइन, तर केही न केही त गरिहाल नि।
आइडिया, काठमाडौँ गएर फिल्म बनाऊ।
हो दाइ, सही भन्नुभयो, मलाई पनि कलाकार बन्ने रहर छ।
अनि मलाई निर्माता बन्ने मन छ।
त्यसो भए काठमाडौँ गइहालौँ न त।
अङ्कल, मलाई पनि कलाकार बन्न मन छ, म पनि काठमाडौँ जान्छु है।
धन्न समाएन यार।
त्यही त दादा, झन्डै मामा घरको बास भयो नि।
के गर्नु दादा, मलाई त कठालोमा समातेको थियो, पुलिसले यस्तो गरेर हानेर लडाएर हिँडेको।
सुन केटा, पुलिसले हामीलाई चप्पा चप्पा खोजिरहेको छ, बुझिस्? अब हामी अर्को एरिया सिफ्ट हुनुपर्छ। ल जाउँ केटा।
जान्छ सालाहरू समात यसलाई।
यसलाई छोडिदिने हो के हो?
मलाई माफ गरिदिनु हजुर, यो सब टाँके दादा र रोहितको कारणले गरेको हो।
को हो त्यो टाँके दादा?
हाम्रो गुरु हो हजुर, हामीलाई माल हानिदिन्छ। मलाई माफ गरिदिनुहोस् हजुर। टाँके दादाको भन्दा रोहित दादाको गल्ती धेरै छ। घरमा भाउजूले टेन्सन दिएर बदला लिन्छु भन्दै थियो दादा, भाउजूसँग बदला लिने रोहितले सब गरेको हजुर। मलाई यो सब रोहितले गरेर लगाएको हजुर।
रोहित बाबुलाई एकपटकलाई माफ गरिदिनुहोस्, उहाँलाई सुध्रने मौका दिनुहोस् मम्मी।
तर यो राक्षस कहिले पनि सुध्रिँदैन। हजारचोटि सुध्रिन्छु भन्ने नाटक गरिसक्यो यसले। धिक्कार छ मेरो कोखलाई, यस्तो गर्भ नभए। अब म तेरो षड्यन्त्रमा कहिले पनि फस्दिनँ। त यो घरबाट गइहाल, निस्किहाल, गइहाल भनेको, गइहाल। के हेरिरहेको अझ फेरि, गइहाल।
मम्मी, के भयो हजुरलाई? निकै निराश देखिनु भएको छ त।
छैन, किन निराश हुनु र म?
हजुरले मुखले भनेर हुन्छ र? हजुरको अनुहारले देखाइरहेछ हजुर कति चिन्तित हुनुहुन्छ भनेर। हजुर पक्कै पनि रोहित बाबुको बारेमा टेन्सन लिँदै हुनुहुन्छ। प्लिज मम्मी, हजुर टेन्सन नलिनुहोस् न। ढुङ्गा त पलाउँछ भन्छन् मम्मी, अझ रोहित बाबु त मान्छे हुनुहुन्छ, हजुरको छोरा हुनुहुन्छ। उहाँले गरेको गल्तीको पश्चाताप एक दिन अवश्य हुनेछ।
पश्चाताप हुने भए बुहारी, त्यो ड्रगिसलाई तिमीले नै एकचोटिलाई माफ गरिदिउ न त भनेर घरमा बस्न दिएको होइन त? अनि हेर त, तिमी माथि नै त्यस्तो घृणित षड्यन्त्र गर्यो। त्यसलाई पश्चाताप कहिले पनि हुँदैन बुहारी। पश्चाताप हुने मान्छे त्यस्तो हुन्न बुहारी।
मम्मी भनिन्छ नि, राक्षसको पनि मन हुन्छ अरे। रावणले रामसँग रिस पोख्नको लागि सीतालाई अपहरण गर्यो, तर जबरजस्ती केही पनि गरेन। रावणले सोच्यो कि सीता पनि अरू कसैकी श्रीमती हुन् भनेर। राक्षसको मनमा त कहिलेकाहीँ सकारात्मक कुरा आउँछ भने झन् रोहित बाबु त मान्छे हुनुहुन्छ, त्यसमाथि पनि हजुरको कोखबाट जन्मिएको हजुरको छोरा।
तर बुहारी, तिमीले जति सकारात्मक सोच्छौ त्यो कलङ्कले त्यस्तो कहिले सोच्दै सोच्दैन। खै के गर्ने त बुहारी, मलाई चाहिँ रहर छैन होला त मेरा दुईटै छोराहरू सधैँभरि मेरो आफ्नै आँखा अगाडि हुन् भनेर।
तर के गर्नु मम्मी, हजुरको भाग्यमा त्यस्तो कहाँ लेखेको रहेछ र? पहिला पहिला त यो ग्रह दशा भाग्य भन्ने कुरा विश्वास लाग्दैन थियो, तर आजभोलि आएर यी कुरा पनि हुँदो रहेछन् जस्तो लाग्छ। सधैँभरि खुसियालीमा बस्ने यो घरको भाग्य नै रहन्छ मम्मी। अबदेखि हाम्रो घरमा सुख शान्ति हुन्छ भन्ने कुरा सोच्नु बेकार हुन्छ मम्मी, सायद भाग्यमै छैन।
तर भाग्य छ भन्दैमा चाल्लोमा दुध दोहेर पनि त अडिँदैन नि, होइन र हजुर?
पारो, तिमी जस्तो सोच्छौ त्यो रोहित सुध्रिन्छ कि भनेर, तर यो असम्भव छ। यदि भाग्यमा रहेछ भने रोहित सुध्रेछ भनेर खबर पाउँला, तर यही अवस्थामा त रोहित सुध्रिन्छ भन्ने कुरा कल्पना नै गर्न सक्दैन मम्मी।
हो बाबु, हामीले त्यसको बारेमा सोच्नु नै बेकार छ। बरु घरमा भएको सदस्यको बारेमा सोचेर खुसी भन्ने कुरा के हो महसुस गर्न सकिन्छ बाबु। तर त्यो राक्षसको बारेमा सोचेर समय बर्बाद गर्नु चाहिँ हाम्रो मूर्खता हो बाबु।
ठिक भन्नुभयो मम्मी। पारो, मैले तिमीलाई अस्ति पनि भनेको थिएँ त्यो कलङ्कलाई सपोर्ट गर्ने कुरै नगर भनेर। अब उसलाई सपोर्ट गर्नु भनेको त आफ्नै खुट्टामा बन्चरो हान्नु हो।
तँलाई मैले डिस्टर्ब नगर भने होइन, फेरि किन आइस?
मानिरहेको छु त नि, तर अहिले म तिमीलाई डिस्टर्ब गर्न आएकै होइन।
के गर्न आएको त?
किन हात देऊ न,
तँलाई किन चाहियो मेरो हात?
हात देऊ न प्लिज। एउटा कुरा भन्छु कि, एउटा कुरा भन्नु छ कि, एउटा कुरा भन्नु छ कि, देऊ न,
किन चाहियो तँलाई मेरो हात? ए छोड।
एउटा कुरा भन्नु छ कि प्लिज न। म तिमीलाई माया गर्छु।
विश्वास, विश्वास।
केलाई रिसाउँछ बट्टी, मुसुक्क हाँसे पार जाति त के रे?
किन हाँस्नु त पागलसँग?
पागल सागल नबनाइ बट्टी, कति माया गर्छु तिमीलाई के थाहा।
हेर तँलाई मैले धेरैचोटि भनिसकेँ, मलाई डिस्टर्ब नगर, जिस्केको मलाई मन पर्दैन।
यसै पट्टा जिस्केको त मुलाई नि मन पर्दैन, मन भित्रैबाट मन पराएर I love you भन्छु, तिमी आफै जिस्केको भन्छौ।
ए खुस्कर जस्तो, मलाई जिस्केको मन पर्दैन, मलाई डिस्टर्ब नगर, नत्र म पुलिसलाई कल गरिदिन्छु।
हस्,
तँलाई मैले डिस्टर्ब नगर भने होइन, फेरि किन आइस?
मानिरहेको छु त नि, तर अहिले म तिमीलाई डिस्टर्ब गर्न आएकै होइन।
के गर्न आएको त?
किन हात देऊ न,
तँलाई किन चाहियो मेरो हात?
हात देऊ न प्लिज। एउटा कुरा भन्छु कि, एउटा कुरा भन्नु छ कि, एउटा कुरा भन्नु छ कि, देऊ न,
किन चाहियो तँलाई मेरो हात? ए छोड
एउटा कुरा भन्नु छ कि प्लिज न, म तिमीलाई माया गर्छु।
तँलाई।
के भयो त नि भन न।
के हुने टेन्सन भएर ल्यायो नि।
भन्न, के टेन्सन भयो तँलाई?
के भन्ने तिमीहरूलाई भन्दा फाइदै छैन।
ए मुला भन्न, साथीसँग सेयर गर्यो भने फाइदै हुन्छ नि।
अरू के हुने लभै परेन भने।
के भयो भने? के भयो
भन्छु भन्छु भन्छु।
अनि के भयो त नि भन न।
के हुने टेन्सन भएर ल्यायो नि।
भन्न, के टेन्सन भयो तँलाई?
के भन्ने तिमीहरूलाई भन्दा फाइदै छैन।
ए मुला भन्न, साथीसँग सेयर गर्यो भने फाइदै हुन्छ नि।
अरू के हुने लभै परेन भने।
अनि तँ लभ परेन भनेर यसो गरेको?
अनि के गर्नु त, यसो गर्दा पनि लभ पर्ने, उसो गर्दा पनि लभ पर्ने, के गर्नु त अब? यस्तो गरेर लभ पर्छ भनेर ट्राई गरेको नि। भन्न, यस्तो गर्दा लभ पर्छ नि।
पागल त भइनस् त, लभ पनि कहीँ यस्तो गरेर पर्छ? प्रभु, यसलाई कसरी सम्झाउँ म? ए सम्झाउ न तिमी।
तिमी नै सम्झाउ न तिम्रो साथीलाई।
अनि भन न, के गरी लभ गर्ने? आफूलाई कस्तो लभ गर्नु मन लागिसक्यो।
ए मूर्ख, लभ भने गर्छु भनेर हुने चिज होइन क्या।
त्यही त,
लभ भन्ने चिज कतिखेर कोसँग हुन्छ कसले के थाहा हुन्छ?
त्यही त भनेको, कस्तो छ यार यो त।
त्यही थाहा नपरेर टेन्सन भएर ल्याएको।
टेन्सन नगर न, तेरो पनि एक दिन परिहाल्छ नि लभ।
साँच्ची मेरो पनि लभ पर्छ?
पर्छ, किन नपर्नु?
पर्छ,
परिहाल्छ नि यार, किन नपर्नु थियो?
पर्छ के पर्छ?
पर्छ अनि।
रितो यो मनमा चल्छ आँधी हुरी, एउटै संसारमा मान्छे लाखौँ थरी। रितो यो मनमा चल्छ आँधी हुरी, एउटै संसारमा मान्छे लाखौँ थरी। लक्ष्य राम्रो लिँदा पनि तुहिन्छ खै के गरी, एउटा सोच्दा अर्कै हुन्छ, मन रुन्छ बेसरी, मन रुन्छ बेसरी। जिउनु पर्ने सधैँ हामी खुसीकै